हेलो साथीहरू, नमस्ते एन्ड स्वागत छ मेरो युट्युब च्यानलमा। सम्पूर्णलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। आशा गर्छु सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ सम्पूर्णलाई मेरो च्यानलमा स्वागत भन्दै धेरै धेरै माया भन्न चाहन्छु। अनि नयाँ साथीहरू भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि मेरो युट्युब च्यानलमा स्वागत, साथै धेरै धेरै माया। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नु होला है त। मेरो भिडियो हेर्नुहुने सम्पूर्ण नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला प्लिज है त। आज त घुम्न भनेर आएको छौँ होइन, यहाँहरूलाई पनि देखाउँछु म। यो ठाउँमा म पहिलादेखि नै आउने सोचमा थिएँ, आज बल्ल टाइम मिलेर आइपुगेको छु। हजुरहरूलाई पनि देखाउँछु म यो ठाउँ कस्तो छ भनेर। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला है त। ल आउनुहोस् हेर्नुहोस् है त।
हुँ?
कस्तो राम्रो बनाएको छ नि है, हामी त फर्स्ट टाइम आयौँ नि यहाँ।
धेरै राम्रो बनाएछ। पहिलोचोटि आएको। हाम्रो घर यहीँ नजिकै, तर पनि हामी ढिलो।
अग्लो भयो है।
हिँड्दै गर न, यसो हिँड्दै गर।
बुझ्यो?
हजारे नै खोइ हजारे नै।
कृष्ण भगवान्ले धेरै दुःख दियो भनेर अनि कृष्ण भगवान्ले मम्मीले बाँधेको हुन्छ नि, ओखी के भन्छ अरे, ओखी। त्यस पछाडि पुगिरहेको थिएन होइन।
डोरी पनि पुगिरहेको
अनि त्यो रुख ढाल त्यो रुखमा अड्केपछि दुईवटा रुखबाट दुईजना भगवान्हरू निस्किनुहुन्छ नि है।
छ।
कस्तो मजाले बनाएको छ नि।
ठिङ्ग्री।
यो त थाहा होला बाबुलाई, यो थाहा छ कि छैन? के राख्छ तिमीले? हो, कृष्ण भगवान्ले होइन। यो के
नाम त
के मेघासुर के हो? मेघासुर के हो? होइन, मेघासुर नै हो कि अर्कै के भस्मासुर हो? फलफुल बनाउँछौ क्या? खुवाइराख्नु भएको छ नि, मक्खन होला। अनि कृष्ण भगवान्को मम्मीले खुवाउँदै हुनुहुन्छ। यो एउटा आर्ट हो नि त, रियल होइन नि त। कस्तो राम्रो। यहाँ रेलिङमा नि कस्तो राम्रो कोर्दा रहेछ हेर। एकचोटि देखाइदिनु न रेलिङतिर। यहाँ सबै कृष्ण भगवान्को कृष्ण लीलाहरूको है आर्टहरू बनाएको नि।
कृष्ण भगवान राधाको
यहाँ चाहिँ कृष्ण भगवान्को यो राधा कृष्ण बाबु, राधा कृष्ण है, थाहा छ? हुन्छ नि, लाउनुहुन्छ। यहाँ आर्ट गर्दाखेरि चाहिँ नराखेको हो कि।
छ तर यता छ मम्मी, यता छ।
यहाँ चाहिँ छ। ठुलो पनि लाउनुहुन्छ, ठुलो पनि लाउनुहुन्छ।
यो हाम्रो बाइक।
ल साथीहरू, यो चाहिँ इटहरीको सुनसरी, सरी सुनसरी जिल्लाको इटहरीमा रहेको छ है। जो कोही नि घुम्न आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यो धेरै नै राम्रो ठाउँ छ, आनन्दको ठाउँ छ। यहाँ चाहिँ एकदम शान्त वातावरण रहेको छ। यसलाई प्रणामी मन्दिर होइन भन्नुहुन्छ नि हामी यहाँ यहीँ वरपरकै भएर पनि यो ठाउँ हामीलाई थाहा नै थिएन।
हो, प्रणामी मन्दिर।
युट्युबहरूमा त सर्च गरेर हेरेर यो ठाउँ आइपुगेको। जे होस् राम्रो छ ठाउँ चाहिँ, घुम्नु लायकको ठाउँ छ।
मम्मी अझै छ। यो के हो?
जेलको होला।
यो कंस हो अनि यो
यो चाहिँ कृष्ण भगवान्को बाबा र मम्मी। अनि चाहिँ छोरी जन्म, ए छोरी होइन, उसको छोरी।
वसुदेव
हजुर।
बिच बच्चा सानो भन्छ नि, बिच भगवान हो।
हो त, दुइटै हो।
त्यो लक्ष्मी भगवान अनि माथिको कृष्ण भगवान।
लक्ष्मी भगवान्, लक्ष्मी भगवान् होला। ए, जतिखेर कृष्ण भगवान् जन्मिनु भएको थियो नि, अनि कंसले सबैलाई मार्दै गएको थियो नि त। अनि त्यसले गर्दाखेरि कृष्ण भगवान्को बाबाले कृष्ण भगवान्लाई उहाँ के अरे यशोदा नजिक क्या वृन्दावन लाँदै हुनुहुन्थ्यो क्या यो राति। अनि त्यतिखेर पानी पऱ्यो नि त, पानी परेपछि यता र पानी परेपछि अनि शेष नाग त्यो समुद्रबाट निस्केर त्यो रक्षा गर्नुभएको क्या।
अझ
यतैबाट जाउँ।
यो ल। यतादेखि भित्र जानुपर्ने ठाउँ छ, माथि जानको लागि त्यताबाट नै रहेछ है। ए ए ल है साथीहरू, हामी त घुमिरहेछौँ। तपाईँहरू पनि यो ठाउँ आउन सक्नुहुन्छ।
कस्तो राम्रो छ माथि, कस्तो राम्रो छ यो, कस्तो राम्रो।
ओहो, मेरो बाबुलाई नि धेरै मन पर्यो यो ठाउँ। साथीहरू सपोर्ट गर्न चाहिँ नछोड्नु होला। ओहो, यहाँ हेर बाबु, मयुरको कस्तो राम्रो आर्ट छ यहाँ लगाएर हेऱ्यौ? ओ my God.
भगवान्हरू हुनुहुन्छ।
यस्तो राम्रो आर्टहरू छ नि यहाँ।
मम्मी मलाई ढोग्नु नभन्नु है, मलाई ढोग्नु नभन्नु, मैले अलरेडी ढोगिसकेँ, ढोगी नै हालेँ आउने बित्तिकै।
यो चाहिँ प्रणामी मन्दिर, श्रीकृष्ण भगवानको मन्दिर। ल दुवै साइडमा यहाँ
त्यो इन्कम्प्लिट छ,
मयुरको पिककको आर्ट रहेको छ।
कस्तो राम्रो छ नि। बाबासँग तल हेर है यसरी, यो नै लास्ट फ्लोर हो। I mean
हेर्न न, त्यहाँ पनि छ नि।
थाहा छ मलाई, उता छ।
हजुर। ल हेर्नुहोस् त कति राम्रो ठाउँ छ यो। बाबु आऊ यता, यहाँ आऊ, यहाँ हेऱ्यौ
ढोकी पनि सकेँ।
हो? ल यहाँ कुन भगवान् थाहा छ नि?
कृष्ण
कृष्ण भगवान् अनि छेउछेउमा गोपिनीहरू हुन्छ नि। ल
एउटा मङ्गल गेम जस्तै छ माथिको बनाएको।
इन्ट्री गर्नु मिल्दो रहेछ है।
डोगिया
ओहो, यहाँ यस्तो राम्रो झुमरहरू राखेको छ नि, यस्तो राम्रोसँग बनाएको छ नि यो मन्दिर। जो कोही नै आउँछ नि यहाँबाट जानै मन लाग्दैन, त्यस्तो राम्रोसँग बनाएको यो मन्दिर। कृष्ण भगवान् र राधा अनि साइड साइडमा गोपिनीहरू हुनुहुन्छ। ढोग्यौ?
अघि नै ढोगिहालेँ, हेर्ने बित्तिकै ढोगिहालेँ मैले त अघि।
ओहो सरी। कति रमणीय दृश्य देखिन्छ यहाँ माथिबाट। यो चाहिँ सबैभन्दा टप फ्लोरमा रहेको छ। त्यहाँ खोला छ,
खोला छ, त्यहाँ पनि यसकै मन्दिर छ, यही मन्दिर
त्यहाँ चाहिँ मुक्तिधाम अतिथि सदन रहेको छ।
मैले बाउले देखेँ जाने बाबासँग।
राधा कृष्ण भगवान् र गोपिनीहरू हुनुहुन्छ होइन। अब पछि त देख्नु मिल्दैन भगवान्लाई। सबैभन्दा मेन त मनलाई यति आनन्द मिल्छ नि, शान्ति मिल्छ।
सामान त कस्तो राखेको मम्मी, सबैले ठुलो सामान
मन्दिर भन्ने बित्तिकै है सबैलाई आनन्द लाग्छ नि त आइसकेपछि मन्दिरमा।
यता त मजा आएन। माथि हेर्नु कस्तो राम्रो छ, माथिको हेर्नु।
ए।
अब जाने।
कस्तो ठुलो छ। अघि हामीले यही हेरेर आएको थियौँ नि,
जति हेरे नि नअगाउने हौ यो ठाउँ त।
अहिले पनि अघाएको छैन त यो ठाउँ।
फेरि पनि आउने है।
यो
आर्टहरू यति राम्रो गरेछ नि मन्दिरको।
मन्दिर अहिले सकेको छैन, अलिकति
ल है साथीहरू, हामी त फुल इन्जोय गर्दैछौँ। अहिलेसम्म घुम्न गएको ठाउँमध्येमा बेस्ट लाग्यो मलाई यो ठाउँ चाहिँ, किनकि मन्दिर भएकोले गर्दा।
धेरै राम्रो छ है, धेरै राम्रो।
मन्दिर भन्ने बित्तिकै कस्तो मलाई आनन्द हुन्छ नि हौ है। यति नजिक भएर नि हामी आएको थिएनौँ है,
त्यही त।
जानकारी नभएर पनि हो।
जानकारी नभएर।
यो भिडियो को को हेर्दै हुनुहुन्छ, आउन चाहनुहुन्छ भने आउनुहोस् है, यो ठाउँ धेरै राम्रो छ, रमाइलो छ।
म उता।
मम्मी भल्ला
कलश भन्छ है, स्वस्तिकको चिन्ह हो यो, चाहिँ कलश हो।
के गर्छु
स्वस्तिक, स्वस्तिक भने चाहिँ शुभ मानिन्छ क्या। स्वस्तिक चिन्ह कहाँनिर सुरु भएको भने नि मन्दिर सुरु भएको यो ठाउँ चाहिँ।
हामीले यस्तो स्वस्तिक चिन्हको रङ्गोली बनाएको थियौँ नि, यस्तो ओम।
यस मन्दिरमा चाहिँ इन्डियादेखि नै धेरैजना आउनुहुँदो रहेछ।
And friends, this temple is very nice. You can also come there. यता पनि भन्छ फेरि, यता पनि भन्छ मम्मी, यता पनि भन्छ नि।
यहाँनिर आर्टहरू सबै आर्टहरू कस्तो मजाले गरेछ नि है।
त्यही त, कति राम्रो।
भगवान्लाई कृष्ण भगवान्ले हेर त्यहाँ टाउको होइन गाईको।
पहिला नि भगवान्हरू पत्ता खानुहुन्छ, अन्त तपाईँहरू त्यसरी
हो होइन नि बाबु, भगवान्ले मात्र हो, हामीले कहाँ त्यसरी खान्छौँ।
किन भगवान्लाई थियो नि त्यस्तै खाइरहेछ।
त्यो भित्र चाहिँ अझै बन्न नै बाँकी नै रहेछ है। बाहिरबाट चाहिँ सबै आर्टहरू गरिसकेको छ कि भित्र चाहिँ अझै सायद केही बनाउँछन् होला जस्तो लाग्छ।
अँ। ए।
त्यो राक्षसको
राख्छ आँखा खाएर निकालेर
आगो खाले होइन हौ, पानीमा बस्ने क्या। बल पानीमा गएपछि अनि त्यो निकाल्छ नि, के राक्षस भन्छ हौ, नाम पनि कस्तो बिर्स्यो हौ।
म
म
राक्षस होइन त्यो, ऊ हुन्छ नाग क्या, नाग, शेष नाग।
के नाग भन्छ नि त, शेष नाग होइन हौ, अर्को नाग क्या।
अर्को हुन्छ क्या त्यो, विषालु क्या एकदमै।
विषालु क्या, झट्टै नामै याद आएन।
कृष्ण भगवान्को मुखमै भगवान् त्यो मम्मी
हजुर, भजन कीर्तन सुरु भइसक्यो अरे,
अँ, सुरु भइसक्यो त।
हामीलाई ढिला हुन्छ ल, नउठेर जानु एकछिन बसेर जाने है।
हुँदैन
यता पनि रहेछ माथि।
है त। ल यहाँ अब।
ल साथीहरू, आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्छौँ। अब हामी चाहिँ अब घर जान लागेको, पुरै घुम्यो अरे। यहाँको वातावरण धेरै नै राम्रो छ, शान्त, जानै मन लाग्दैन घर भन्ने हो भने यो ठाउँबाट, तर जानै पर्यो होइन। साथीहरूले भिडियो हेरेर के कस्तो हुन्छ लाइक कमेन्ट गर्न नबिर्सिनु होला है त। नयाँ साथीहरूले पनि भिडियो सब्सक्राइब गरेर जोडिनु होला होइन। अनि भिडियो के कस्तो बनेको छ सुझावहरू कमेन्टमा छोडिदिनु होला है त साथीहरू। अनि सबै साथीहरूलाई फेरि पनि मेरो तर्फबाट धेरै धेरै माया साथै सपोर्ट छ। हजुरहरूले पनि सपोर्ट गर्नुहोला होइन। हजुरहरूको सपोर्टले गर्दाखेरि मलाई भिडियो बनाउनलाई हौसला मिल्ने भएकोले गर्दाखेरि प्लिज सपोर्ट गरिदिनु होला हजुरहरूले पनि। आज चाहिँ हामी भिडियो यहीँ इन्डिङ गरेर अब घरतिर लाग्छौँ। बाबु बाई भन, By.
Bye bye.